हेलो गाइज, गुड मर्निङ है, गुड मर्निङ फ्रम मार्फा। हामी चाहिँ मुस्ताङको यात्रामा छौँ र आज म मार्फाबाट चाहिँ हामी मुस्ताङ जाँदैछौँ। हाम्रो बसाइ भएको होटल चाहिँ यही हो होइन। यहाँ एकदमै आरामदायी बसाइ भएको थियो। अब हामी यहाँबाट चाहिँ मुस्ताङ मुक्तिनाथ घुमेर जोमसोम हुँदै मुक्तिनाथ जान्छौँ। मुक्तिनाथ घुमेर चाहिँ अनि मुक्तिनाथपछि फर्केर कागबेनी, धुम्बा लेक, जोमसोम बजार घुम्दै हामी आज फर्किन्छौँ है। चिसो चाहिँ ठिकै ठिकै छ, धेरै चिसो त छैन। यस यात्रा चाहिँ रमाइलो भइरहेको छ। मुक्तिनाथको भिडियो म बनाउँदैछु होइन, मैले पहिला पहिला पनि बनाइरहेको छु, त्यही पनि आज पनि भिडियो बनाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ल, हाम्रो बिहानै गाडी चाहिँ हावा गएको रहेछ। यहाँ हाम्रो दाजुले चाहिँ फेरि यहाँ टायर फेर्नु भयो है। ल गाइज, जोमसोम बजार आइपुग्यो है।
ए अनि यहीँ रहेछ त एयरपोर्ट।
जोमसोम बजार अहिले चाहिँ पिच सर्र बनेको छ।
यो अटो आएको नथाहा पाइएको है।
कति बज्यो अहिले?
यो चाहिँ एयरपोर्ट यतापट्टि
8:30 बजे पुगिन्छ त।
7:30 भएछ है हामी जोमसोम बजार आइपुग्दा।
त्यो होटलहरूको एक दुईवटा यसो फोटो खिच्नु।
किन हावा फालिदिन्छन् भने हामी त सेफ्टीको साथ थियो गाडी है।
यहाँ जोमसोममा आएर बस्ने
विमानस्थलको प्रवेशद्वार है यो चाहिँ, यहीँबाट छिर्ने जोमसोम
यहीँ हो, यहीँ हो।
बाबुले यतैसम्म
एयरपोर्ट।
यो अस्ति हिमालय होटलमा बसेको यतै।
यता देखिरहेको यस्तो खम्बा खम्बा हालेछ त है।
ए राति त कति झिलिमिली हुन्छ यहाँ त, रमाइलो हुन्छ।
अहिले स्याउ किनेर लानुपर्छ है।
भयो के
ए माथि नै, ए तलै,
तलै तलै
ए
ए अँ यहाँ महँगो पर्छ होला है त।
जस पहिलाभन्दा चाहिँ अहिले जोमसोम बजार चाहिँ अलिकति राम्रो बनाएको रहेछ है।
खोइ मार्फा त मैले त कतै देखिनँ। यहाँ त को को राखेको छ नि त।
भवानी छ यता।
यहाँ त घरै
मान्छेको भिडभाडहरू पनि देखिएको छ होइन।
चाना पानी पनि
त्यो हाम्रो होटल, हामी बसेको होटलको भन्छौँ भने एउटा फोटो खिच्नु। मोबाइल नम्बर
भिडियो बनाएको
एयरपोर्ट ठ्याक्क यहाँसम्म रहेछ होइन। यहाँबाट चाहिँ अझै बाँकी रहेछ ल।
यो आइको हो क्या हो?
होइन,
यो उड्न लागेको
घरप झुङ गाउँपालिका अरे है। जोमसोम मुस्ताङ चाहिँ कुन चाहिँ गाउँपालिकामा पर्छ भन्दा घरप झुङ गाउँपालिकामा पर्छ रहेछ। ल,
उल्टो भन्नुभयो तपाईँले। मुस्ताङ जिल्लालाई
मार्फाको च्याउ
खोलामा झमझम पल्टिएर
इँटाफुलले बोकेरै त होला सामान।
हो नि।
कागबेनी झर्ने बाटो यताबाट पनि छ है।
त्यहीँ
11 दिनमा घर पुगेको।
बाहुनहरू बसिरहेको थियो, त्यहीँ बाहुनहरूले गरिदिएर त्यसरी लग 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 यता हात खुट्टा कामेर हावा आएर
सब चाइना जाने ट्रकहरू नि यहाँनिर सामान लिन जाने।
10 बजीदेखि कति बजी त्यहाँ गरेको थियो हावाले नगरेर।
कागबेनी यहाँ बिस्तारै गर्ने, बिस्तारै माथि जाने, बिस्तारै। कागबेनी यता लोमाङथाङ र मुक्ति जाने बाटोको दोभान है यहाँ।
ए तल गयो भने काट्दैन हो।
डाँडा काँडा एउटा केही झारपात केही छैन।
अब भोटेहरू झर्छ यताबाट के अरे लिएर यत्रो यत्रो बुट्टा छ
स्याउको बुट्टा त खासै ठुलो नहुँदो रहेछ है।
माथि गाडी लाग्छ।
हामी चाहिँ मुक्तिनाथ मन्दिरको यो पार्किङ स्थलमा चाहिँ आइपुग्यौँ होइन। यहाँ हाम्रो गाडीहरू पार्किङ गऱ्यो। अब हामी चाहिँ यहाँबाट चाहिँ हिँडेर जान्छौँ है। यहाँबाट अब 15-20 मिनट जति चाहिँ बिस्तारै हिँड्दा चाहिँ 15-20 मिनट लाग्छ होला। अब बाइक भएको भए उतै जान मिल्थ्यो, अब बाइक नभएपछि यतै पार्किङ गरेर जानुपर्ने रहेछ। र आज चाहिँ खासै जाडोको अनुभव भएन, घाम मजाले लागिरहेको छ है। मुक्तिनाथ भिलेजको म्याप है यो चाहिँ। हामी चाहिँ ठ्याक्कै 0 किलोमिटरमा छौँ होइन, मुक्तिनाथ 0 किलोमिटर। ध्यान दिनु होला होइन, यो पवित्र स्थलमा चाहिँ बोतलहरू प्लास्टिकहरू नफाल्नु होला भनेर यहाँ बोर्ड टाँसेको रहेछ।
कता हो कता हो खै कान्छी खै
अब यहाँबाट हिँड्छौँ हामी है। यता सर्लक्कै पार्किङ छ होइन, मान्छेको भिडभाड हेर्नु होइन, अहिले सिजन भएको भएर। अब यहाँबाट चाहिँ घोडाहरू चढ्ने अनि यो मान्छेले बोकेर लैजाने पनि गर्छ होइन। घोडा चढेको कति नि भाइ? घोडा चढेको यहीँबाट लैदिन्छ?
यहाँबाट लगिन्छ के अरे अहिलेका घरको मान्छेहरू सब यस्तो डोलीमा गएछ।
ए डोली चढेको नि?
5000।
डोलीको 5000 लहर ल्याउने हो। डोली चढेको 5000, घोडा चढेको 500 रुपियाँ होइन। अहिले चाहिँ सबै मान्छेहरू डोलीमा फाइदा हुने भएर घोडा छोडेर डोली लिएर गयो अरे होइन। घोडाहरू टन्नै छ यहाँ, यहाँ छ घोडाहरू टन्नै रहेछ। लगभग 100वटा घोडाहरू देखेँ मैले यहाँ होइन लगभग। ल यस्तरी डोली चढेर जाने रहर पनि हुन्छ नि होइन, कोही सक्दैन। न्यानो चाहिँ न्यानो भइरहेछ होइन। जाडो चाहिँ खासै त्यस्तो जस्तो लागेन। पहिला पहिला आउँदा म पुसमा पोहोर आउँदा यति चिसो थियो, घरहरू पहिला खासै थिएन, अहिले यस्तो घरहरू बसेको छ हेर्नु है, यस्तो दामी दामी घरहरू बनेको छ, पुरै ढुङ्गा ओछ्याएको छ होइन। मान्छेको भिडभाड चाहिँ अति नै छ। टक्क यसरी बोकेर जाने है, 4000 5000 रुपियाँ है, यो लैजाने अनि ल्याउने पनि हो। ल हेर्नु त मान्छेहरू हो भिडभाड। हेर्नु यहाँ हाम्रो तराजु हाम्रो माङ आउनुभएको छ। खै बुवालाई पनि देखाऊँ, हाम्रै तता आउनुभएको छ, यी बुवा आउनुभएको छ। बुवाहरू पहिला चाहिँ 10-11 दिन लागेर हिँडेर आउनुभएको अरे।
हामी पहिला हिँडेर आएको हो,
बागलुङबाट बेनीबाट चाहिँ हिँडेर आउनुभएको। त्यो बेला आउन मात्रै 4 दिन 5 दिन चाहिँ हिँड्नुपर्ने थियो।
5 दिन लाएर जाने आउने गरेर 10 दिन लागेको थियो मलाई।
अहिले चाहिँ एक दिनमै सर्रै जाने आउने गरेर 10-12 दिन त्यो बेला आउनुभएको। अब अहिले चाहिँ एकैछिन आउँदा ओहो कति राम्रो बनेछ बाटोहरू भन्नुभएको छ होइन।
अहिले त एकदम राम्रो भएको हो।
अब हाम्रो बुवा चाहिँ 84-85 वर्ष भइसक्नु भयो होइन, 86 वर्ष भइसक्नु भयो।
86 वर्ष लाग्यो, 86।
हामी सबै फ्यामिली बुवा माङ दाई भाउजू दिदी अनि छोरी सबैले आएको छौँ है। हाम्रो ओसिसमा पनि। तिमीलाई कस्तो भयो? घोडा चढ्ने हो कि अहिले चढ्ने? चढ्ने घोडा? घोडा चढ्छु भने अहिले चढाइदिन्छु कि म।